अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार। हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ गौरादह 2 क्याम्पस मोड निवासी आमा चन्द्रमाया फुयेल। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु म।
आमा हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो फिदिम हो जन्म, जन्मथला फिदिम हो। 8 सालकी हो म, 8 साल जेठकी।
आमा हजुरको बुबा आमाको नाम चाहिँ के थियो?
मेरो बुबाको नाम दुर्गा प्रसाद सुवेदी, आमाको नाम धनमाया सुवेदी।
आमा हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब दुःखैले बित्यो नि। अब पहिला अब पढ्ने स्कुल पनि थिएन त्यति बेला, पढाउने पनि कुरो भएन, त्यतिकै दुःख गरियो। त्यस्तै दाउरा घाँस वस्तु यस्तै गरेरै बित्यो।
आमा हजुरले त्यतिखेरको समयमा पढ्न पाउनुभयो कि भएन?
पढ्न पाइएन, एक दिन पनि स्कुल गइएन, स्कुल भनेर पढ्न पाइएन, दुःख थियो त्यति बेला। दाजुभाइ हामी दिदीबहिनी जम्मा 13 जना हामी, 8 भाइ दाजुभाइ, 5वटी दिदीबहिनी हामी। बहिनीहरूले 5-5 पढे। त्यति बेला मैले अब दुःखै हुन्थ्यो, अब एक दिन पनि मैले स्कुल गइनँ।
त्यतिखेरको समयमा घरमै गुरुहरू ल्याएर अक्षर चिनाउने चलन थियो अरे, तपाईँले त्यो मौका पनि पाउनु भएन?
त्यो मौका पाइनँ मैले। यहाँ घर आइकन छोराछोरी जन्मिकन चाहिँ अब पौडी शिक्षा भन्ने त्यहाँ पढाएँ स्कुलमा। अब त्यो फुर्सद पाइएन घरबाट, अब कामले छोड्दैन थियो, गर्ने मान्छे हुँदैन थियो, अनि त्यो गइनँ म। अरू साथीहरू कोही कोही गए, कोही गएनन्, त्यस्तै कामले नभ्याएर त्यस्तैमै जिन्दगी बित्यो मेरो। अब यो अवस्था भयो। अब अस्ति जेठ 8 गते लडेर त्यहाँदेखि यता मलाई अब गाह्रै भइरहेको छ। एकछिन सन्चो भयो भने एकछिन हुँदैन, के हुन्छ कसो हुन्छ। विराटनगर नोबेलमा 3 महिना बसेँ, त्यहाँबाट मेरो बोली नै रोकियो। अनि सिलगढी लगेर उहाँ ज्वाइँले लानुभयो, कृष्ण ढकाल यहाँ माथि बजार मास्तिर हुनुहुन्छ मेरो ज्वाइँ, उहाँले लगेर मलाई बचाउनु भइरहेछ अहिलेसम्म। अहिलेसम्म अब जाने बेला हुन आँट्यो, 2-2 महिनामा जानुपर्छ। ठिकै छ उहाँको दबाई खाँदै गर्दाखेरि। दबाई त अघिदेखि हाल्नुभयो, कति छ डालामा आमाको दबाई, त्यस्तै छ दबाई, बिहान त्यति नै खायो, बेलुका त्यति नै, दबाईले बाँचेको छ मेरो ज्यान।
आमा हजुरको विवाह हुँदा चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो? कोसँग विवाह भएको थियो?
यहाँ बुबासँग, खड्का प्रसाद पहेँलसँग म 25 वर्षकी थिएँ। अहिले जेठो छोरो 36 वर्ष, 36 सालमा जन्मिएको। त्यहाँबाट छोरी जन्मी 2 वर्ष पछाडि, त्यहाँबाट हरायो कान्छो छोरो छैन, 40 सालमा जन्मेको, त्यो अहिलेसम्म केही टुङ्गो छैन। मिडियोले कति लगे कति के गरे, म खोजिदिन्छु तपाईँको छोरो भने, खोइ अहिलेसम्म काहीँ पत्तो लागेन।
आमा त्यतिखेर बिहा गरेपछि मैतालु बस्ने चलन थियो अरे, तपाईँ चाहिँ बस्नु भयो कि भएन?
मलाई त बिहा गरेर यतै मधेसै ल्याएको उहाँ फिदिमबाट, मैले बसिनँ त्यसरी, घरै बसेँ। बिहा भएको 2 वर्ष पछाडि छोरा जन्मियो, ठुलो छोरो।
आमा तपाईँलाई गीत सङ्गिनी भजनहरू गाउन आउँछ?
आउँथ्यो, अब अहिले सास बढेर हुँदैन। हृदयमा कृष्णको फोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। मिसेर बाइसे हरिमल्ल राजै, पाँचै र वर्ष कि बिबली रानी, 3 2को विवाह भो। घोडै मुनि बसेकी बिबली रानी, घोडै मुनि बिलाउँछिन् मेरो बाबा, घोडै मुनि बिलाउँछिन्। सिरानमा बसेकी बिबली रानी, सिराने होइजान्छिन् मेरो बाला, सिराने होइजान्छिन्। कि यसलाई आमा नि माइतै जा भन्देऊ, कि यसलाई आमा नि माउलै जा भन्देऊ, कि मलाई बिदा देऊ। न यसका माइती नि न यसका माउली, कहाँ जा भनी दिउँ मेरो बालै, कहाँ जा भनी दिउँ। यसलाई नि बिदा नि दिनु नै भन्दा, बरु तै चल विदेशै मेरो बाला, बरु तै चल विदेशै। त्यहाँदेखि हिँडेका हरिमल्ल राजै, चटकै डाँडो नि साँगुरी भन्ज्याङ पुगे है पल्टनमा। कोशीको किनारमा के फुल फुलो, सयर पत्री नि मखलमली किनारै उज्यालो। एक थुङ्गो टिपिनी शिवलाई चढाई, एक थुम्बो टिपिनी शिरैमा राखी, सिरै नि उज्यालो।
तपाईलाई माया भनेको चाहिँ के जस्तो लाग्छ?
मलाई माया भनेको चाहिँ एकदम धेरै नै माया, अब के हो कसो यो कसो गर्नु, माया भनेको त माया नै हो, त्यो धेरै अधै माया लाग्छ नाति नातिनाको। माया भनेको यो माया नै हो। यो हाम्रो मायाभित्र मुटु छेडिएको हुन्छ, मुटुमा हुन्छ गाडिएको। माया भनेको त्यही हो, मुटुदेखि नै भित्रदेखि नै अब दुखेर आउँछ। माया भनेको त्यही हो बाबु। मेरा नाति नातिना, छोरा बुहारी, छोरी ज्वाइँ सबैको मलाई माया मेरो मुटुमै गाडिएको छ। तर म यो अवस्था भएँ, कस्तो हुन्छ के हुन्छ, कतिन्जेल बाँचिन्छ त्यो आफ्नो भरोसामा छैन।
आमा, हजुरले अहिलेसम्म गर्नुभएको जीवन सङ्घर्षको बारेमा बताइदिनुहोस् न।
जीवन सङ्घर्ष त अब के गर्नु र बाबु, घरकै त दुःख हो यत्तिकै, खेतीपाती सागसब्जी लायो वस्तु भाउ यही हो। अरू सङ्घर्ष केही नै मैले गर्न सकिनँ अरू। अब बुवा बिरामी हुनुभयो एक वर्ष, दबाई पानी गर्दा गर्दै जाइहाल्नुभयो छोडेर, त्यहाँबाट आफू अब बिरामी भएँ। अब त अस्ति जेठसम्म कति गर्थेँ काम, सास पनि बढ्दैन थियो। त्यो लडेदेखि अब यस्तो भएको मलाई, नभए म जति नै पनि गर्न सक्थेँ, जति गीत गाउने, भजन भन्ने, सङ्गिनी भन्ने त मलाई कति आउँथ्यो। तर अब अहिले छैन, अब सकियो। अहिलेको कुरा अहिले बिर्सिन्छु, राखेको ठाउँको पनि बिर्सिन्छु। अब त्यो कतिन्जेल हो यस्तो हुने र मेरो अब के गर्नु, अवस्था यस्तै छ बाबु।
आमा, तपाईँलाई पहिलोचोटि सन्तानको सुख प्राप्ति हुँदाखेरि चाहिँ कस्तो महसुस भएको थियो?
मलाई त्यति बेला त बाबु मेरो छोरो सबैले हाई हाई भनेर त कस्तो भन्थे, छोरो जन्मियो छोरो जन्मियो फल्नाको छोरो भन्थे, कत्रो थियो मोटे, अहिले पनि कत्रो छ मोटे। अनि कति खुसी लाग्यो नि त, खुसी लाग्यो मलाई, कति खुसी लागेको थियो। त्यहाँबाट छोरी जन्मी, त्यहाँबाट कान्छो छोरो, कान्छो छोरो अब हरायो, 13 वर्षको हुँदादेखि हिँडेको मान्छे छैन अहिलेसम्म। मिडियोले लगे, अब यहाँबाट सबै छैन। मेरो बाबु मेरो छोरो ल्याइदिनु भने हामी ल्याइदिन्छौँ आमा, हामी ल्याइदिन्छौँ, खोज्छौँ, खोजी गर्छौँ भने दुईजनासम्म आएर लगे। तेह्रथुमको देवेन्द्र लिम्बू, 3 जना आए उनीहरू। कति के हो यसको बाबु मैले दिनुपर्ने तपाईँहरूको दुःख गरेको भन्दा 7,000 दिनु भने खाना खाए 7,000 दिएँ। म यति मात्रै होइन, मेरो छोरो ल्याइदिनु भयो भने तपाईँलाई म 50,000 दिन्छु मेरो तर्फबाट, अरूले कति के दिन्छन् भने। त्यतिसम्म भन्दा नि बुवा त्यति बेला बिरामी हुनुहुन्थ्यो, बुवाले पनि भन्नुभयो केही कुरा सक्नु भएन रोएर, मेरो छोरो आए हुन्थ्यो आए हुन्थ्यो भन्नुभयो एकदम। अब त्यस्तै हुँदा हुँदै यस्तो हो, अहिलेसम्म पत्तो लागेन। अब खोजी गरेनन् कि नखोजेर पनि भेटिएन कि, तिनीहरूसँग फोन नम्बर पनि छैन अहिले, केही छैन। यस्तै छ, यस्तै जिन्दगी भइरहेछ। अब यो अवस्था भयो। अब
आमा, हजुरको जीवनको एकदम सुखको पल चाहिँ कुन थियो?
सुख त बुवा हुँदै थियो नि पहिले, अब बुवा बितेपछि त सकिगयो नि। बुवा हुँदा राम्रो थियो, 3 वर्ष भयो बुवा जानुभएको। अहिले अब दुःखैको छ जिन्दगी। र पनि छोराछोरी अब नातिनीहरू दुईटी छन्, यिनै नानीहरू यिनीहरूकै लागि अब आफूले अलि आत्मबल पनि लिएर अलि म यस्तो भए पनि भन्ने नभइकन अलिक आफूलाई त्यस्तो लाग्छ मन, तर त्यो हुँदा हुँदै पनि अघि जितिहाल्छ रोगले, अघि बढाइहाल्छ। मेरा छन् नि, मेरा सन्तान छन् नि त, यी हुन् नि त, जाने त जानुभयो, अब त्यो पिर मानेर हुँदैन, हाम्रो पनि एक दिन आउँछ भन्ने सोचाइ हुन्छ। तर त्यो हुँदा हुँदै पनि रोगले अघि आफूलाई ग्रस्त बनाइहाल्छ। त्यस्तै छ बाबु मलाई।
आमा, हजुरको जीवनको एकदम दुःख लाग्दो क्षण चाहिँ कुन थियो?
दुःख लाग्दो त मेरो कान्छो छोरो हराएपछि दुःख भयो नि। 3 वर्षसम्म साह्रै भयो, कति राति सुतेँ कि दिउँसो सुतिनँ कि के भयो, खाएँ खाइनँ कि, त्यस्तो भएर 3 वर्षदेखि अलि छोडेर राम्रो भएको थियो। 13 वर्षको हुँदा अब हरायो, 8मा पढ्दै थियो बोर्डिङमा। त्यति बेला मलाई साह्रै गाह्रो, दुःख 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 भयो, मेरो छोरो हरायो, कहाँ गयो के भयो भन्ने एकदम ऊ भयो चिन्ता, कताबाट आउँछ कि मेरो छोरो, कताबाट आउँछ कि भन्ने भयो। चाडबाड हुँदा पनि चाडबाड आयो मेरो छोरो पनि आउँछ कि, कसैका अरूका छोरा आउँथे, त्यो आएन मेरो छोरो। त्यति बेला मलाई साह्रै चिन्ता पिर भयो। अब त्यो सम्झेर हुँदैन, अब काहीँ छ भने आउँछ बिस्तारी भन्ने सबैले सम्झाए बुझाए मलाई। अब यस्तै छ अहिले।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
मेरो नाति नातिना छोराको दुईटी छोरी छन्, छोरीको छोरो र छोरी छन्, 4 जना मेरा। मेरै चाहिँ। अनि अब दिदीपट्टिका छन् नि त नाति नातिना, 5वटी छोरी भएर मलाई बिहे गरेको पछाडि। अनि दिदीपट्टिको एउटा छोरो छ, छोरी 5वटी, अनि उतापट्टिका पनि छन् नाति नातिना। यही माथिल्लो घर हो, हामी नजिकै छौँ, हाम्रो राम्रो छ हेर्दै यता त्यता।
आमा, हजुरलाई हजुरको छोराछोरीले गरेको प्रगति देखेर चाहिँ कस्तो लाग्छ?
मलाई खुसी लाग्छ बाबु, खुसी लाग्छ मलाई। छोराछोरीले नि आमालाई बचाउनुपर्छ भनेर यो ठाउँमा ल्याए। म नभएदेखि अहिलेसम्ममा 8 महिना भइसक्थ्यो, त्यस्तो अवस्थामा थिएँ म। तर उनीहरूले नि कहाँ लाँदा हुन्छ, कसो गर्दा हुन्छ, के गर्दा हुन्छ, उनीहरूले ज्यान दिएर काँधमाथि काँध थापेर चाहिँ गरे। छोरीले, छोराले, बुहारी सबैले भएर। नातिनी मेरी छोराकी छोरी ठुली चाहिँ बिर्तामोडमा नोबेल ब्याङ्कमा काम गर्छे, ऊ त्यस्तै छ, यो कान्छी हो। सबैले राम्रो गरेका छन् मलाई, मेरा आफन्तहरू पनि सबैले, दाजुभाइहरू।
आमा, तपाईँ आफ्नो छोराछोरी नाति नातिनालाई केही भन्न चाहनुहुन्छ?
म के भन्नु र बाबु, राम्रै गरिरहेका छन् उनीहरूले, केही भन्न अब के भन्नु र उनीहरूलाई, नराम्रो गरे पो यस्तो गर्छौ भन्नु, उनीहरूले राम्रो गरिरहेका छन्। उनीहरू नै सम्झाउँछन् मलाई बरु, यस्तो है आमा, यस्तो गर्नुपर्छ, बसी बसी खानुपर्छ, अब उ गर्नु होइन, सक्नुहुन्छ भने उता मन्दिर जानु, त्यहाँ अब भजन कीर्तन हुन्छ, दिनभरि टाइम पास हुन्छ भन्छन्। नाति नातिनाले पनि, छोरा बुहारीले पनि तपाईँले गर्ने पर्दैन, केही नगर्नु काम भन्छन्। आफूलाई त्यो बसिरहन मन लाग्दैन, यसो बारीमा सब्जीहरू के के त्यो गर्न मन लाग्छ। गरिराखेको अब जेठदेखि अगाडिसम्म गरिराखेँ अब खेतबारीको काम, अब त्यस्तै छ अहिले। उनीहरूले गर भन्दैनन् मलाई।
आमा, हजुरको विचारमा जीवन भनेको चाहिँ के रहेछ?
जीवन भनेको यो आफ्नो होइन रहेछ। आफ्नो थियो भने आफ्ना अड्कलमा हुन्थ्यो, आफ्ना मन खुसीले हुन्थ्यो, त्यो हुँदो रहेछ, आफ्नो मन खुसीको होइन रहेछ। अब बुढा भएर जाने पनि होइन, भर्खरको पनि किन जानुपर्ने, अब बेलुका सुतेको मान्छे बिहान उठिँदैन, त्यो हुँदो रहेछ। अब त्यहाँ बस्ने त्यसरी नै मरे मेरो भाइको साथी, नातिनीकी त्यसकी छोरी, मेरी नातिनीकी साथी हिजो पुगेर आएँ त्यहाँ। अब सन्चै बेलुका अब 4 बजी फोन गरेर बोलाउँदा अनि खुरुरु कुदेर गएकी तल तल जाँदा भयो पानी खान्छु मलाई साह्रो भयो भनेछन्, पानी खुवाउँदा सकिगए, मुढो मात्रै लिएर माथि दमक हस्पिटल पुर्याएछन्, किन ल्याएको यो लास मात्रै भनेर फिर्ता गरे। अनि अब त्यस्तो पनि हुँदो रहेछ, केही होइन रहेछ, आफ्नो अड्कलमा छैन यो जिन्दगी। अहिले के हुने अहिले के हुने आफूले भनेर भरोसामा होइन रहेछ। मलाई त्यस्तो लाग्न थाल्यो बाबु मलाई।
आमा, हजुरलाई हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म कति खुसी छु, हजुरहरू आइदिनु भयो, यसरी मलाई बोल्न सिकाइदिनु भयो। मलाई यस्ता कुरा सुन्दाखेरि म कति खुसी छु। म साह्रै धेरै माया छ मलाई, म बिर्सिन सक्दिनँ, मेरो आँखैमा रहन्छ यो माया। यसरी त हजुरहरूले मलाई बोलाएको, मलाई आएर बोलेको, म आँखैमा लिर हुन्छु। म खुसी छु। यस्तो दिन आउँदाखेरि मलाई कति खुसीको दिन छ मलाई। हजुरहरू कहाँ कहाँदेखिबाट आउनुभयो, मलाई सोध्नुभयो यसरी, म एकदम खुसीमा छु। म यसरी चिनजान भएर यस्तो बोल्न पाउँदाखेरि।
आज हामीसँग कार्यक्रम मेरी आमामा अतिथिको रूपमा हुनुहुन्थ्यो गौरादह 2 क्याम्पस मोड निवासी आमा चन्द्रमाया फुयेल। आमालाई हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।